धनी बचतले होइन लगानीले बनाउँदछ। दर्शकबिन 2 लाख भन्दा बढी व्यक्तिलाई पर्ने श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीको आइपिओ धेरैजनालाई पर्ने भएको हुँदा भर्न नछुटाउनुहोला है। यदि तपाईलाई यस कम्पनीको आइपिओ पर्यो भने तपाईको 1000 को लगानी 10 देखि 15,000 सम्म हुन सक्ने देखिन्छ। त्यसकारण सबै कुरा छुटाउनु भए पनि यो आइपिओ भर्न चाहिँ नछुटाउनु होला है। यो कम्पनीले कहिलेदेखि कहिलेसम्म आइपिओ निष्कासन गर्दैछ, कति किता निष्कासन गर्दैछ र कति किता आवेदन दिँदा उपयुक्त हुन्छ, कतिजनालाई यो कम्पनीको आइपिओ पर्छ र अन्त्यमा कसरी आइपिओ भर्दा आइपिओ पर्ने सम्भावना बढ्छ भन्ने कुराको जानकारी आजको यो भिडियो मार्फत तपाईले पाउनुहुनेछ। दर्शकबिन नमस्कार। सदा चाहिँ तपाईहरुको आर्थिक क्षेत्रमा केही सहयोग गर्ने उद्देश्यले लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आशा गर्छु सदा चाहिँ आजको यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ। यदि तपाईहरुले आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले मेरो यस इन्भेस्ट आइडिया च्यानल मार्फत तपाईहरुको आर्थिक क्षेत्रमाथि उकास्ने उद्देश्यले लगानी सम्बन्धी क्षेत्रहरू, share market related, IPO, FPO, mutual fund, SIP सम्बन्धी जानकारी र आर्थिक क्षेत्रसँग सम्बन्धित किताबहरूको अडियो बुक लिएर आउने गरेको छु। यदि तपाईहरु पनि यस्तै भिडियो मन पराउनुहुन्छ र आफ्नो आर्थिक क्षेत्र सम्बन्धी ज्ञानलाई बढाई आर्थिक सफलता पाउन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मैले बनाउने हरेक भिडियोको जानकारी तपाईहरुले पाउनुहुनेछ। दर्शकबिन, श्रीनगर एग्रिटेक इन्डस्ट्रीले कम्पनीको जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँको 20% अथवा 32 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा 1,63,125 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 3,09,938 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 100 रुपियाँको दरमा 25 करोड 10 लाख 49,300 रुपियाँ बराबरको 25,10,493 किता सेयर निष्कासन गर्न लागेको छ। यस आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीको आइपिओ असोज 26 गतेदेखि असोज 29 गतेसम्मको लागि निष्कासन हुने भएको छ। आइपिओ निष्कासनको लागि गरिएको रेटिङमा इग्रा नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने रेटिङ प्रदान गरेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या धेरै भएको हुँदा तपाईँ पनि आइपिओ नपरेर दिक्क भइसक्नु भएको होला। कतिजनाले त आइपिओ भर्न पनि छोडिसक्नु भएको होला। तर आज म तपाईँहरूलाई एउटा आइडिया दिनेछु। त्यो आइडिया अनुसार आइपिओ भर्नुभयो भने तपाईँको आइपिओ पर्ने सम्भावना बढ्नेछ। पहिलो आइडिया, मैले आइपिओ खुलेको बेला सदा भनिरहेको छु, आइपिओ आफ्नो मात्र भरेर पर्छ कि भन्ने आशमा नबस्नुहोला। सकेसम्म घर परिवार सबैको खाता खोलेर सबैको खाताबाट आइपिओ भर्नुहोला। दोस्रो आइडिया, सबैजनाको एकैपटक लगातार एकै दिन नभर्नुहोला। कतिजनाको खाताबाट आइपिओ भर्दै हुनुहुन्छ, प्रत्येक दिन पर्ने गरी भर्नुहोला। जस्तै तपाईँ 8 जनाको खाताबाट भर्दै हुनुहुन्छ भने प्रत्येक दिन 2 जनाको खाताबाट भर्नुहोला। 2 जनाको भर्दा बिहान एकजनाको र बेलुका अर्को व्यक्तिको गरेर भर्नुहोला। यसरी आइपिओ भर्नुभयो भने तपाईँको आइपिओ पर्ने सम्भावना धेरै हुनेछ। एकपटक यो आइडियालाई फलो गर्नुहोला अनि आइपिओ पऱ्यो कि परेन कमेन्ट गर्न नबिर्सिनुहोला है। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ र भिडियोले तपाईँको आर्थिक क्षेत्रमा सपोर्ट गर्छ जस्तो लागेमा एउटा लाइक र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.